आमा, तपाईँलाई एउटा कुरो सोध्छु ल।
हजुर। ल।
यसपालि भोट केमा हाल्ने?
घन्टीमा।
घन्टीमा? किन घन्टीलाई किन?
खोइ किन किन?
किन होला त भोट चाहिँ किन न घन्टीलाई हाल्न आएको?
खोइ त्यस घन्टीमा हाल्नुपर्छ भन्थे।
कसले?
कसले हो भनेको थियो।
अरूहरूले भन्न आए? ए घन्टीलाई हाल्ने। घन्टी को पार्टी के हो थाहा छ?
थाहा छैन।
थाहा छैन। घन्टीलाई चाहिँ भोट हाल्ने किन?
किन हो त्यहाँ हाल्नुपर्छ त्यहीँ भन्ने अर्काले।
ए अनि त्यसबाट हाल्ने। घन्टी त नयाँ पार्टी हो नि त आमा।
नयाँ पार्टी हो।
हो, नयाँ हो, अरू अरू चाहिँ पुरानो हो, घन्टी चाहिँ नयाँ हो। अनि नयाँमा हाल्नुपर्छ भनेर अरू तपाईँलाई भन्दै हिँडेको थिएँ। ए अब तपाईँ केमा भोट हाल्ने त?
त्यही नयाँमा।
नयाँमा हाल्ने रे त हाम्रो आमालाई छ नयाँ हाल्ने चाहिँ आएर लागेको छ। अनि पुरानोमा नहाल्ने?
नहाल्ने।
पहिला पहिला के पहिला पहिला हाले पार्टीलाई नहाल्ने? पहिला पहिला हालेर नहाल्ने?
नहाल्ने।
घन्टीमै हाल्ने। घन्टीले के गर्छ?
केही गर्छ कि भनेर।
केही गर्छ कि भनेर? गर्छ त?
क्या छ क्या छ।
गरेन भने के गर्ने?
केही न केही गर्नु भने।
अर्कोचोटि भोट नहाल्ने,
अर्को बेर भेट नहाल्ने, अर्कैले हालिदिने।
अर्कोलाई हालिदिने। हो, त्यो चाहिँ हुनुपर्छ। ल, आमाको भनाइ थियो। अब आमाको मलाई थाहा छैन कि आमाले अब यहाँनिर भोट माग्दै धेरैजना आए, आमालाई घन्टीमा हाल्ने मात्र थाहा रहेछ होइन। यसको अर्थ अब पुरानो खोइ हाम्रो आमाबाट नआइपुगे हुन् कि अथवा नयाँको के कुरा सुन्नुभयो यो हामी जान्दैनौँ। तर यति कुरा हो कि आमाले पुरानोले केही नगरे भन्ने कुरामा चित्त दुखेको छ मैले बुझे अनुसारको। किनकि घरमा भएका चार पाँचजना हाम्रो घरका मान्छे विदेशिनु पर्ने कारण चाहिँ यही देशको अवस्थाले गर्दा हो नि त, होइन आमा?
हो।
त्यो पुरानोलाई भोट हाल्दा हाल्दा केही गरेन भनेर हो, त्यही हो कारणै त्यही।
हो। हो। त्यही हो।
जति भोट हाले नि केही गरेनन्।
केही गरेन।
जयराम बाहिर निक्लिएको कारण यही भएर हो।
त्यसो भएर हो त।
जयराम यो देशमा बस्न सकेको कारण त्यही पुरानोलाई भोट हाल्दा हाल्दा देश नबना भएर
हो।
चित्त गडेको छ।
जयराम कहाँ कहाँ छ अहिले?
जापान।
अरे।
यही देशमा भोट तपाईँहरू हामी सबैले भोट पहिला हाल्यौँ, यही देश बनायौँ बनाउँछौँ भनेर भोट हाल्यौँ, बनाएनन् कि त्यही भएर देशबाट युवाहरू जयराम जस्ता हरेक प्रतिनिधिहरू बाहिरिनु परेको छ। किन बाहिरिएका छन्? विदेशमा बस्नेहरूले पनि यो कुरा मनन गर्नुभएको छ, स्वदेशमा बस्नेहरूले पनि। यसको अर्थ घन्टी सर रे सर्वा चाहिँ म घन्टीलाई भोट हाल्छु र भोट हाल्नु भन्न खोजेको थिएँ होइन, आमाको राय लिन खोजेको मैले। आमाको रायमा घन्टी रहेछ। अब मेरो के राय छ भन्ने कुरा मेरो व्यक्तिगत धारणा छ, म कुनै पनि पार्टीसँग सम्बन्धित छैन। ताकि यो देश घन्टीले मात्र बनाउँछ पनि भन्न सक्दिनँ, पुरानोले मात्र बिगारेको पनि भन्न सक्दिनँ। नयाँ पुराना र सबै मिलेर यदि देश बनाउन सक्छन् भने बनाउने बेला यही मौका छ होइन। नयाँ हुँदैमा राम्रो र पुरानो हुँदैमा नराम्रो छैनन्। यतिखेर परिवर्तन चाहेको छ। यत्र वर्ष जति पुरानोलाई भोट हालियो, केही समय ओहोलाई आराम गरौँ भन्न चाहिँ पुरानोलाई पनि नआउने छ। नयाँको जोस जाँगर र उम्लिँदाखेरि चाहिँ कहिलेकाहीँ पोखिन सक्छ, नपोखिनु होला। दुध कुनैमा दुध उम्लियो भने नि कहिलेकाहीँ त्यो दुध उम्लिएपछि दुध दुध रहँदैन क्या, कुनैभित्र मात्र हुन्छ। त्यही भएर नउम्लिनु होला। शान्त तरिकाले मत जितेर देशलाई परिवर्तन गर्ने मौका यदि आएको रहेछ भने त्यसलाई परिणत गर्नु होला। र उम्लिनु भयो भने चाँडै नै पोखिनु पर्छ र पोखिन्छ र पोखाइन्छ पनि। विभिन्न षड्यन्त्र विभिन्न कुराहरूको चाहिँ लडाइँ पर्न सक्छ। त्यस कारणले गर्दा देशलाई एउटा लडाइँबाट जोगाउँ। देशमा जो उठे पनि दाजुभाइ, नेपाली दाजुभाइ नै हुनुहुन्छ, एकचोटि पालो दिँदाखेरि केही पनि बिग्रिँदैन। नयाँ पुरानो म यति कुरा भन्न चाहन्छु। सबै कुरा गर्न सक्नु भएको भए, पुरानोले यत्रो वर्ष गर्न सक्नु भएको भए नयाँ जन्मिँदैन थियो पनि होला। र एकचोटि नयाँले गर्दा के हुन्छ भन्दाखेरि फरक पनि पर्दैन होला। 5 वर्षमा तपाईँहरू सिद्धिने, तपाईँहरूको धन्दै बन्द हुन्छ भने चाहिँ मैले भन्नु केही पनि छैन। तर देशलाई परिवर्तन गर्न खोजिरहेको बेला के छ त? तपाईँहरूले राम्रो गर्दै भए नयाँ जन्मिँदैन थियो र नयाँले गर्नै नहुने पनि होइन। र पुरानोलाई पनि सम्मान गर्न नयाँले सिक्नुपर्छ है। पुरानाले यो ठाउँसम्म ल्याउनको ठुलो योगदान छ। म दुई चारजना नेताको म एकदमै अहिलेको भनौँ न जीवित नेताहरूको नाम पनि लिन चाहन्छु। यहाँ मैले बुझेपछि नेपाली काङ्ग्रेसका शेरबहादुर देउवाको पनि अतुलनीय योगदान छ देशलाई, अतुलनीय छ। नेकपा माओवादी कमरेड प्रचण्डको पनि अतुलनीय योगदान छ। किनकि आज देशमा गणतन्त्र आएको माओवादीको लडाइँले नै होला जस्तो लाग्छ। माओवादीको युद्ध, त्यसले धेरै छेदविच्छेद पनि भए। र अर्को कुरा केपी ओलीको पनि ठुलो योगदान छ। नाकाबन्दीको समयमा उहाँले गरेको राष्ट्रियताको अडान वास्तवमै प्रशंसनीय छ। यो कुरालाई पनि हामीले सम्मान गर्नुपर्छ। तर ऊ बा, हाम्रा बाहरू, हजुरबा नै भन्नुपर्छ, मेरो बाबुको पनि बाउ जस्तो मान्छेहरूलाई चाहिँ हामीले नराम्रो पनि भन्नुहुन्न, तर बाउहरूले पनि छोरा नातिलाई पालो दिँदा केही पनि बिग्रिँदैन भन्ने चाहन्छु। र यो कुरा नयाँ नयाँ अहिले बालेन शाह, रवि लामिछानेहरू र अरू नयाँ पार्टीहरू हुनुहुन्छ, नयाँ पार्टीको चाहिँ एउटै ढिक्का भएर धेरै पार्टीका पसलहरू धेरै भए, त्यो पसलहरू बन्द गरेर आफ्नो एउटै पार्टी बनाउन देशको स्वार्थको लागि चाहिँ लागेको पुरा भयो हुन्थ्यो। व्यक्तिगत स्वार्थको लागि छुट्टै पार्टी, छुट्टै अध्यक्ष, छुट्टै उपाध्यक्ष बन्ने न्युमा चाहिँ देश भँडारामा पर्यो। मेरो सल्लाह थियो, ठिक छ, सम्झौता गर्ने, सहमति गर्ने, कुनै पनि पार्टीलाई एउटै गाभेर अहिले नयाँ पनि जति पनि नयाँ पार्टीहरू हुनुहुन्छ, रासोपालाई राम्रो भन्न खोजेको चाहिँ होइन मैले फेरि यसको अर्थ, र अरूलाई नराम्रो भन्न खोजेको पनि होइन। मैले मेरो कुराको तात्पर्य के छ भने पुरानाहरू एक ढिक्का भएर केही समय आराम गर्ने, सुत्ने, आराम गर्ने, देशलाई कसरी गर्नुपर्छ, नयाँ युवाहरूलाई साथ दिने, सल्लाह दिन त पाइयो नि हौ, होइन? अनि पुराना नयाँहरूले गर्ने गडबड गऱ्यो भने नयाँले पनि सपोर्ट गर्ने पो हो त। पुरानाले गर्दै के, पुरानाले नयाँलाई गर्नु देख्दै नसक्ने, नयाँले पुराना देख्दै नसक्दाखेरि देश अवस्था यस्तो भएको त हो नि आमा, होइन र? कुरा त्यही भएको त हो नि।
हो त नि।
नयाँलाई पनि सपोर्ट गर्न सक्ने हुनुपर्छ। एउटै सन्तान हो हामी, दाजुभाइ दिदी, हाम्रो आफ्नै नेपालको सन्तान हौँ। विदेशबाट आएर मङ्गलबारबाट आएको मान्छे त कोही पनि नयाँ भन्दैमा त्यो त होइन। हिजो रवि लामिछाने पनि काङ्ग्रेस एमाले माओवादीलाई भोट हाले होला, बालेनले पनि हाले होला, नयाँ भनाउँदा पार्टीहरूले सबैले हाले होला। र पुनः र पुरा म यहाँ भनाउँदा भन्ने शब्द किन राखिरहेको छु भने र पुराना भनाउँदाहरूलाई साथ दिँदा दिँदै यत्रो नयाँ उत्पत्ति भयो होइन, आज यत्रो विद्रोह भएको होइन। तपाईँहरूको संयमिनता, तपाईँको धैर्यता, तपाईँहरूबाट के सिक्ने भन्दाखेरि अलिकति नेताहरूको भाषण, बोलीचाली, काम व्यवहारबाट वाक्क दिक्क भएको, उसले उसलाई विदेशी दलाल भनेको छ, उसले उसलाई विदेशी दलाल भनेको छ, दलाल चाहिँ को हो त यहाँ खास? सबैले दलाल त रहेछ नि त आखिर। उसले उसलाई दलाल भनेको छ, उसले उसलाई दलाल देखाएको छ। त्यही भएर यो आरोप प्रत्यारोप लगाउने मान्छेले देश बनाउँदैनन्। त्यस कारणले यो बेला को शान्त को शालीन छ त्यस्तो व्यक्तिलाई छानु। आमाको भनाइलाई चाहिँ मैले के सापट लिन्छु भने नयाँले पनि के अवसर खोजिरहेको छ, नयाँलाई पनि कहिलेकाहीँ हुनसक्छ, कहिलेकाहीँ पुरानो तरिकालेबाट मात्र नभएर भने नयाँ तरिकाले आधुनिकता आउँछ नि। जस्तो हाम्रो वर्षौँदेखिबाट हलो जोतेर खेतीपाती गरिरहेका हाम्रा किसानहरू आज डोजर ट्र्याक्टर, डोजरले चाहिँ र ट्र्याक्टरहरूले चाहिँ आधुनिक उपकरणले चाहिँ किसानी र किसानलाई चाहिँ साथ दिइरहेछ भने जस्तै नयाँले केही गर्छन् कि एकचोटि हेर्दा केही पनि बिग्रिँदैन भन्न चाहन्छु फेरि। र यो भन्दै जाँदाखेरि पुरानाहरू राम्रा व्यक्तिहरू हुनुहुन्छ, जो जो पुराना व्यक्ति राम्रो छन् ती व्यक्तिले पनि जित्नु नै पर्छ फेरि, किनभने त्यो नयाँ नयाँ उन्मत्त भएर उम्लिन थाल्यो भने त्यो अलिकति पुरानाहरूको चाहिँ त्यसले सल्लाहले चाहिँ देशलाई राम्रो हुन्छ पक्कै पनि। म चाहिँ यस्तो यस्तो पक्षको कुरा गरिरहेको छु। यसको अर्थ के हो भने नयाँ र पुराना को त्यो तालमेल मिलाउन बहुत गाह्रो छ र पुरानालाई केही समय आराम गरेर नयाँलाई साथ दिँदा केही पनि बिग्रिँदैन। यस्ता बुढाबुढी मान्छेले पनि भनिरहनु भएको छ। र पुरानाका बौद्धिक लेभलका नेताहरूले, बौद्धिक व्यक्तिहरूले चाहिँ यो देशलाई स्पेसिफिक कुनै पनि विषयमा ज्ञाता व्यक्तिहरूले जित्नु नै पर्छ, किनभने नयाँमा पनि त्यस्ता ज्ञाता सर्वे सर्वा कोही पनि छैन। के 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 केबाट आएका अन्धधुन्द त्यो कुरामा मेरो यहीँनिर मेरो असहमति छ। र पुरानाहरू राम्रो सचिएर आयौँ भने पनि म जति सचिए पनि, जति नुहाए पनि, जतिचोटि नयाँ लुगा लाए पनि म नै हो नि त, सन्देश लामिछाने अर्को त हुन सक्दैन। त्यस कारणले गर्दा त्यही हो, हुन चाहिँ सचिएर आउने भन्ने नै हुँदैन। त्यो भित्रको मन, ब्रह्माण्ड, आँखा, कान, नाक, कपडा नयाँ लाउँदैमा चाहिँ केही पनि हुँदैन। त्यस कारणले गर्दा नयाँ पुराना बिचको यो तालमेल मिलाउन अलिकति गाह्रो छ। यति कुरा बुझौँ कि देश रहे मात्र तपाईँको पार्टी रहन्छ र तपाईँ हामी रहन्छौँ। त्यस कारणले गर्दा म स्वतन्त्र भएको नाताले म कुनै पनि पार्टीको प्रचार पनि गर्न चाहन्न। यति भन्न चाहन्छु, कसको कसको मत के रहेछ सर्वेक्षण र मेरो लागेको सुझाव चाहिँ म देशको लागि यही देशको माटोमा बसेर भनिरहेको छु। देशले परिवर्तन खोजेको छ, परिवर्तन सोच बदल्न पर्ने छ, भोट बदल्न पर्ने पनि छ। एउटै भोटले गर्दा आज देशको यो अवस्था भएको हो कि भन्ने कुरा चाहिँ सोचौँ। हस्, यति भन्दै सन्देश लामिछाने भिडियोबाट बिदा हुन्छु। आमालाई पनि thank you so much, समय र जानकारीको लागि आमाले अमूल्य समय दिनुभयो। जय होस्, देशले जय पाओस्। किनभने यस्ता बुढाबुढीले पनि ओहो देशमा हराभरा भयो, उहाँहरूको सुरक्षा होस्, उहाँहरूको स्वास्थ्य उपचार होस्, उपचार गर्न लडाइँ हुनुपर्छ, झगडै गर्नुपर्छ, यस्ता मान्छेहरूको कुनै पनि ग्यारेन्टी छैन। त्यस कारणले गर्दा यस्ता बुढाबुढीको मतले मात्र यो देश जित्न पर्ने छ, युवाहरूको मत आउन सकिरहेको छैन, होइन त आमा?
हो।
त्यस कारणले गर्दा देशले चाँडैभन्दा चाँडै कोल्टे फेरोस् भन्दै भिडियोबाट बिदा हुन्छु। नमस्ते, बाई बाई आमा।
Bye bye.